ल है हजुर, ल है हजुर, टाइम पास गरेँ, क्षमता त छैन मेरो। भिडियो नहेरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनै पर्यो। गर्यो गर्यो, बेरोजगारीले अनेक तिगडम गर्यो। बिन्ती यति गरिदिनै पर्यो। क्यारौँ हजुर, मेरो त बे मात्र भो, आए भएन। आफू सरका साथीको सबैको बिहे भो, मेरो त अझै भएन। गएन गएन, मबाट पर बेरोजगार शब्द गएन। बरु उमेर गयो, वैँस गयो, दुई ढुङ्गा बिचको तरुल सरी यस त्यसै बाँकी रह्यो रह्यो रह्यो। सुन्नुहोस् हजुर, रोजगार भएका साथीहरूलाई तपाईँ के गर्दै हुनुहुन्छ कसैले नसोध्नु। उहाँहरूको कर्म भनेको सेवाग्राहीलाई सेवा दिनु हो। तर मलाई कसैले के गर्दै हुनुहुन्छ सोधिहाले भने सोच विचार गर्दैछु भन्नु मेरो महान धर्म हो, किनकि म बेरोजगार हो। रोजगार साथीलाई आज भेटौँ भन्नु शर्म हो, तर मैले फेसबुक, टिकटक, गेम खेल्नु मेरो आफ्नै मर्म हो। हो हो, म बेरोजगारी नै हो। भो भो, कुरा नगरौँ धर्म शर्म मर्मको, आफ्नै भाग्य खोटी के आश गरौँ कर्मको। तर हजुरौ, कुरा गरे कुरैको दुःख। रोजगार भएकाहरूले भन्छन्, यार कामले गर्दा थकित छु, कहिलेकाहीँ त छुट्टी बस्न पाए। मैले भन्छु, जीवनमा एउटा काम मात्र भए पनि गर्न पाए जिन्दगी बन्थ्यो। यसो विचार गर्दा लाग्छ रोजगार र बेरोजगारको पीडा आफ्नै आफ्नै छ। रोजगार भएकाहरू दौडिरहेछन् सुखको खोजीमा, म दौडिरहेछु कामको खोजीमा। सुन्नुहोस्, रोजगार साथीहरूका लागि सपना शनिबार भो, मेरा लागि सपना पाउनु जागिर हो। विद्वानहरूले भन्छन्, जसले आफूभित्रको सिर्जनाहरूलाई पत्ता लगाउँछ, म को हुँ भनी आफैलाई चिन्दछ अथवा जान्दछ, ऊ कहिल्यै बेरोजगार बस्नु पर्दैन। हो कि के हो भनेर खोजिरहेँ, तर पसिना आयो, अरू आएन। पाएन पाएन, मको आकार पाएन, त्यसैले म अहिलेसम्म बेरोजगार छु, भौतारिरहेको छु। सले आकार पायो, त्यसैले साथीले जागिर खायो। हुन्छ हजुर, हुन्छ, गरेँ बाई बाई। फेरि अर्को भागमा भेटौँला है। बिन्ती नमस्कार।